नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनैतिक घटनाक्रमका साथसाथै सामाजिक, आर्थिक लगायतका विभिन्न विषयवस्तु उठान गर्छौँ अनि यी विषयवस्तुसँग सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक लगायत सरोकारवालाको धारणा समेत प्रस्तुत गर्ने गर्छौँ हामी कार्यक्रम न्युज टुडेमा। पछिल्लो समय सत्ता पक्ष र प्रतिपक्षको जुवारी चलिरहेको छ र सरकारले देश र जनताका निम्ति भूमिका खेल्न सक्दैन भन्ने आरोप प्रतिपक्षी दलले लगाइरहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुन् वा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन अनि सहकारी ठगी प्रकरणमा प्रहरी हिरासतमा पुगेका रासोपा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायतका नेताहरू। ओली सरकारले देश र जनताको हितमा काम गर्न सक्दैन, यो सरकार बिचौलिया, केही सीमित व्यापारी र तस्करहरूको पक्ष पोषणका लागि गठन भएको हो भन्दै उनीहरूले सरकार गलत बाटोमा रहेको भन्दै खबरदारी गरिरहेका छन्, अर्थात् चर्को विरोध प्रदर्शन र खरो आलोचना गरिरहेका छन्। यता सत्ता नपाउँदाको छटपटीमा प्रतिपक्षी दलहरू लागेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली सहित सत्तारूढ दलहरूले आफ्नो बचाउ गरिरहेका छन्, सत्ताको बचाउ गरिरहेका छन्। तर काङ्ग्रेस र एमाले पहिलो र दोस्रो ठुलो दल मिलेर जसरी सरकार गठन गरियो, सरकार बनाइयो, यति बेला जनतामा बढेको राजनीतिक निराशा चिर्ने आश्वासन बाँडिएको थियो। जनतामा सुख, शान्ति र समृद्धिको एउटा आभास दिलाउने भनिएको थियो र सँगसँगै देशको आर्थिक क्षेत्रलाई चलायमान बनाउने र जनता विकास आयोजना, रोकिएका विकास आयोजनालाई गति दिने भनिएको थियो। यी प्रतिबद्धता पुरा भएन भन्दै जनस्तरबाट सरकारको आलोचना सुरु भएको छ। अर्थात् काङ्ग्रेस र एमाले प्रतिको विश्वास समेत यति बेला केही कम भइरहेको छ। यही बीचमा थुप्रै काण्डहरू भइरहेका छन्, थुप्रै फन्डाहरू भइरहेका छन्। पछिल्लो एक महिना पुग्दा नपुग्दै 23-24 दिन 25 दिनमै 3जना भीआईपीले प्रहरी खोरमा पुग्नुपर्ने परिस्थिति निम्तिएको छ। यिनै मध्येका एउटा भीआईपी प्रहरी खोरमा पुग्ने भीआईपी बनेका छन् राजीव चक्रे मिलन अर्थात् दीपक मनाङ्गे, राजीव गुरुङ उर्फ दीपक मनाङ्गे। 21 वर्षकी गुन्डा नाइके चक्रे मिलन अर्थात् मिलन गुरुङको हात काट्ने काम जसरी गुन्डागर्दीको पृष्ठभूमिमा रहेका दीपक मनाङ्गेले गरे, यसैको कसुरमा उच्च अदालतमा एक तहको फैसला भएको थियो। 5 वर्ष कैद सजायको फैसला उच्च अदालतबाट आयो। यो उच्च अदालतको फैसलालाई सच्याउनका निम्ति अर्थात् यो फैसलामा चित्त बुझेन भन्दै राजीव गुरुङ अर्थात् दीपक मनाङ्गे आफै सर्वोच्च अदालत पुगेका थिए। तर सर्वोच्च अदालतले उच्च अदालत पाटनको आदेशलाई अर्थात् फैसलालाई सदर गर्दै 5 वर्ष जेल सजाय ठहर हुने फैसला गरिसके। आज मात्रै चक्रे मिलन अर्थात् मिलन गुरुङको हात काट्ने काम गरेका र ज्यान मार्ने उद्योगको मुद्दा अदालतमा बेहोर्नु परिरहेका राजीव गुरुङ उर्फ दीपक मनाङ्गे पक्राउ परेका छन् र अदालतको आदेश फैसला कार्यान्वयनका निम्ति जेल चलान समेत गरिएको छ। 5 वर्ष जेल सजाय हुने ठहर गरेको जुन अदालतले गरिसकेपछि सानो भर्याङ क्षेत्रबाट आज मात्रै दीपक मनाङ्गेलाई पक्राउ गरिएको काठमाडौँ अदालतमा पेश भएका उनी लगत्तै दिल्ली बजार कारागार आजै चलान भएका छन्। गुण्डागर्दीकै पृष्ठभूमिबाट राजनीतिमा आएका मनाङ्गे दुई दुई पटक गण्डकी प्रदेशमा प्रदेशसभा सदस्यमा निर्वाचित भए भने पटक पटक मन्त्री समेत बन्न सफल भए। मनाङ्गे यसअघि भुक्तान गरिसकेको सजाय कट्टा गरेर अब 2 वर्ष 4 महिना 1 दिन कारागारमा बस्नेछन्। ठेक्कापट्टा र असुली धन्दामा कुरा नमिलेपछि मनाङ्गे समूहले चक्रे मिलनमाथि 2061 सालमा आक्रमण गरेको थियो। यही आक्रमणका कारण चक्रे मिलनको हात छिन्यो। यही घटनाले, यही मुद्दाले लामो समयसम्म अदालती बहस, फैसला, मुद्दा एउटा अदालतबाट अर्को अदालतमा पुग्दै सर्वोच्चमा पुगेको यही मुद्दाले माननीय बनेका पूर्व मन्त्रीको समेत हैसियत बनाएका दीपक मनाङ्गेलाई फेरि जेलमा पुर्याउने काम गरेको छ। अर्थात् विवादित पृष्ठभूमिका, गुण्डागर्दीको पृष्ठभूमिका व्यक्ति दीपक मनाङ्गे प्रदेश सभा सदस्य हुँदै मन्त्रीसम्म बन्न सफल भए, तर विगतमा आफैले गरेको गलत कर्मको भागीदार बन्दै यति बेला जेलमा जानुपर्ने परिस्थिति बनेको छ। 2 वर्ष 4 महिना 1 दिन अब दीपक मनाङ्गे, माननीय दीपक मनाङ्गे आफ्नो संसद पद गुमाउँदै कारागारमा बस्नेछन्। 2074 को निर्वाचनमा मनाङ 1-2बाट स्वतन्त्र उम्मेदवारी दिएर मनाङ्गे विजयी बनेका थिए। दीपक मनाङ्गेलाई जिताउनका निम्ति एमाले र काङ्ग्रेसले समेत उम्मेद्वार बनाएनन् र मैदान खाली गरिदिए। चुनाव जितेपछि 2075 वैशाखमा फेरि दीपक मनाङ्गे पक्राउ परे। उनले अदालतले आफूलाई दोषी करार गरेको जानकारी नभएको जिकिर गरे। थाहा पाएको मितिले नक्कल सारी 2075 वैशाख 14 गते म्यादभित्रै पुनरावेदन गरेको भन्दै उच्च अदालतको फैसला विरुद्ध सर्वोच्चमा पुनरावेदन दिएपछि उनी पक्राउ परेर छुटेका थिए। 2075 पुस 17 गते दर्ता भएको मुद्दामा उनले धरोटीमा राखेर थुनामुक्त गरिदिने आदेश पाए। धरोटीमा छुटेपछि मनाङ्गेको मुद्दा सर्वोच्चमा लामै समय अड्कियो। राजकीय सत्तामा यो मुद्दा अड्किएको समयमा उनले बारम्बार हालिमुहाली गरे। पेशी समेत नचढेको मुद्दाका कारण मनाङ्गेले गण्डकीमा एकपटक मात्रै नभएर 6-6 पटकसम्म मन्त्री बन्ने अवसर पाए। 2 वर्षपछि 2077 माघमा मुद्दाको पेशी चढे पनि सुनवाई रोकिएको थियो। एकैपटक 2079 असार 15 गते सर्वोच्चले प्रत्यक्ष झिकाउने आदेश दियो। पेशी चढ्दै सुनवाई टर्दै गरेको यो मुद्दामा कार्तिक 20 गते सर्वोच्चको अन्तिम फैसला आयो। यही फैसलाबाट यति बेला दीपक मनाङ्गे माननीय बन्दै पटक पटक मन्त्री बन्ने अवसर पाएका दीपक मनाङ्गे यति बेला फेरि आफ्नो विगतको कर्मको पश्चाताप गर्ने गरी हिरासतमा पुगेका छन्, अर्थात् जेल चलान भएका छन्। 2074 को निर्वाचनपछि 3 पटक र 2079 को निर्वाचनपछि 3 पटक गरी 6 पटक गण्डकी प्रदेशको मन्त्री बन्ने अवसर दीपक मनाङ्गे उर्फ राजीव गुरुङले पाएका थिए। 2079 मङ्सिरमा तिनै मनाङ्गे माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीमा प्रवेश गरेका थिए। मन्त्री हुन पाउन्जेल, सत्ताको अवसर प्राप्त गरुन्जेल उनी पार्टीमा रहे र पछि 2077मा नेकपा विभाजन हुँदा उनलाई एमालेको पृथ्वी विश्वा गुरुङले खेलकुद मन्त्री बनायो र सरकार धरापमा परेपछि फेरि एमाले मनाङ्गेको सहारा लिएको थियो। गुरुङ अल्पमतमा परेर सरकार ढलेपछि फेरि ठुलो दलको नेताका रूपमा मुख्यमन्त्री बन्दा फेरि 2078 जेठ 9मा मन्त्री बने। बहुमत नपुगेर 30 दिनमा गुरुङ सरकार छाड्दा 2078 जेठ 29मा काङ्ग्रेसका कृष्णचन्द्र नेपाली पोखरेल मुख्यमन्त्री बने। यति बेला समेत मनाङ्गे युवा तथा खेलकुद मन्त्री बनेका थिए। पहिलो प्रदेश सभामा 3 पटक मन्त्री बन्ने सौभाग्य पाएका दीपक मनाङ्गे विवादित पृष्ठभूमिकै कारण यति बेला प्रहरी हिरासतसम्म पुगेका छन् र दीपक मनाङ्गेले अब 2 वर्ष 4 महिना 1 दिन जेलमा बसेर विगतको आफ्नो कुकर्मको पश्चाताप गर्नुपर्नेछ। हिरासतमा पुगिसकेपछि माननीय बन्दै मन्त्री बनेका दीपक मनाङ्गे कसरी बाहिरिन्छन्, उसको राजनीतिक स्पेस सुरक्षित हुन्छ वा रहन्न र विगतकै पृष्ठभूमिमा बदलाको भावले फर्किन्छन्, अनेक कोणबाट यति बेला विभिन्न प्रश्नहरू उब्जिएका छन्, विभिन्न आशंकाहरू पैदा भइरहेका छन्। दीपक मनाङ्गे विवादित पृष्ठभूमिका कारण कारागार चलान हुनुपरेको अवस्थाले धेरैको ध्यान तानिरहँदा यति बेला पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको विरुद्धको सहकारी ठगी प्रकरणको मुद्दा के होला, रवि लामिछाने छुट्लान् वा लामो समयसम्म प्रहरी हिरासत हुँदै कारागारसम्म पुग्लान्, अनेक कोणबाट यति बेला चासो व्यक्त भइरहेको छ, चियो चर्चो भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई यति बेला पोखरा कास्कीमा भइरहेको अनुसन्धान जारी रहँदा भैरवा ल्याइएको छ र भैरवा ल्याउने क्रममा नेता कार्यकर्ता र समर्थकले विरोध प्रदर्शन गरेका छन् भने सहकारीका पीडित बचतकर्ताहरूले सहकारी ठगलाई कारबाही हुनु पर्यो भन्दै आफूले न्याय पाउनुपर्ने, बचत फिर्ता पाउनुपर्ने पक्षमा उनीहरूले आन्दोलन गरेका छन्। सहकारी पीडितले एकातर्फ आफ्नो बचत फिर्ताको माग गर्दै प्रदर्शन गरिरहेका छन् भने अर्कोतर्फ रासोपा सभापति रवि लामिछाने समर्थक नेता कार्यकर्ता र समर्थकले प्रदर्शन गरिरहेका छन्। मौसम खराबीका कारण बिहानै भैरवा लग्ने भनिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि केही ढिलाइ गरेर भैरवा पुगेका थिए र गेटमै विरोध प्रदर्शनको सामना गर्नु परेको थियो। दुईतर्फी सहकारी पीडित र रासोपाका नेता कार्यकर्ताबीच विरोध प्रदर्शन हुने, र्याली हुने भइसकेपछि बुद्ध चोक, बर्मेली टोल हुँदै मिलन चोकतर्फ जुन प्रदर्शन हुने कतिपय स्थानहरूमा यति बेला जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा लगाउने सम्मको तयारी गरिरहेको छ। अब हुने प्रदर्शन र यसमा हुने विरोध प्रदर्शनको अवस्था हेरेर यो कदम समेत अगाडि बढ्न सक्ने देखिएको छ। बुटोलमा बयान सकिएपछि रासोपा सभापति रवि लामिछानेलाई काठमाडौँ ल्याउने तयारी गरिँदैछ। काठमाडौँमा स्वर्णलक्ष्मी सहकारीको बचत रकम घोटाला बारे परेको निवेदनमाथि पुनः अनुसन्धान हुनेछ र यसको सामना समेत उनले गर्नुपर्नेछ। प्रहरीले काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनका विषयमा अनुसन्धान तीव्रता दिइरहेको छ र सूर्यदर्शन सहकारी ठगीमै पक्राउ परेका कुमार रम्तेललाई मंगलबार काठमाडौँ ल्याइएकाले, कास्कीबाट काठमाडौँ ल्याउन पत्राचार गरेकाले उनी लगत्तै रवि लामिछाने काठमाडौँमा आउने, काठमाडौँमा ल्याइने एउटा अवस्था देखिँदैछ। काठमाडौँ मात्रै होइन, तत्कालीन समयमा गोर्खा मिडिया नेटवर्कमा गरिएको लगानी विवादका कारण सहकारी ठगीको आरोपमा महिनौ प्रहरी हिरासतमा बस्नुपर्ने परिस्थितिमा जसरी रासोपा सभापति रवि लामिछाने पुगेका छन्, उनी 4-5वटा गोर्खा मिडिया नेटवर्कमा गैरकानुनी तवरले लगानी ल्याइएका अर्थात् सहकारीको बचत रकम ल्याइएका सहकारीमा अनुसन्धानको गोलचक्करमा लगिँदा करिब एक वर्ष प्रहरी हिरासतमै रवि लामिछाने बस्नुपर्ने त होइन, उनको राजनीतिक गतिविधि ठप्प हुने त होइन भन्ने कोणबाट समेत अनेक आकलनहरू भइरहेका छन्, अनेक आशंकाहरू भइरहेका छन्। अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता कार्यकर्ताले भने राजनीतिक प्रतिशोध साध्दै रासोपा सभापति रवि लामिछानेको लोकप्रियता र रासोपाको लोकप्रियता देखेर अत्तालिएर आत्तिएर राजनीतिक प्रतिशोध साधियो। संसदीय छानबिन विशेष समितिले नै सहकारीको ठगी प्रकरणमा संलग्न छैनन् भन्ने प्रतिवेदन दियो, तर घुमाउरो पाराले रासोपा र रवि लामिछानेको लोकप्रियताबाट डराएका दलहरूले प्रतिशोध साध्ने काम गरे भन्दै सरकार विरुद्ध समेत उनीहरूले नाराबाजी गरिरहेका छन्, विरोध प्रदर्शन गरिरहेका छन्। यसरी अदालतमा विचाराधीन मुद्दा प्रहरीले गरिरहेको अनुसन्धानको विषयमा रासोपा नेता कार्यकर्ता सडकमै उत्रिएर प्रधानमन्त्रीदेखि सत्तारूढ दलका नेतालाई अनेक लाञ्छना लगाएर जसरी विरोध प्रदर्शन गरिरहेका छन्, अदालतको विश्वासमाथि समेत धावा बोलिरहेका छन्। यही विषयलाई लिएर रविको पक्षमा आन्दोलन गरिरहेका रासोपाका नेता विरुद्ध अदालतको अपहेलना सम्बन्धी मुद्दा दर्ता हुने प्रक्रिया समेत अगाडि बढ्न लागेको छ। यो प्रक्रिया अगाडि बढ्यो भने रासोपा सभापति रवि लामिछानेले सहकारी ठगी प्रकरणमा जसरी प्रहरी अनुसन्धान र अदालती गोलचक्कर बेहोर्नु परिरहेको छ, अन्य थुप्रै नेताहरू समेत यो अदालती लफडामा फस्ने आकलन समेत यति बेला भइरहेको छ। बुटोलमा सुप्रिम सहकारीका पीडितहरूले प्रदर्शन गरिरहेका छन्। रकम फिर्ता गर, दोषीलाई कारबाही गर जस्ता नारा लगाउँदै सहकारी पीडितले आन्दोलन गरिरहँदा रासोपा सभापति रवि लामिछाने निर्दोष रहेको र उनलाई राजनैतिक प्रतिशोधका आधारमा हिरासतमा राख्न नहुने भन्दै रासोपाका नेता कार्यकर्ताले समेत उसै गरी प्रदर्शन गरिरहेका छन्। बुटोलको सुप्रिम सहकारीबाट 1 करोड 96 लाख रवि लामिछानेकै नाममा र 14 करोड 29 लाख रुपियाँ विभिन्न व्यक्ति मार्फत गोर्खा मिडिया नेटवर्कमा पुगेको संसदीय छानबिन विशेष समिति र प्रहरीको प्रतिवेदनले औँल्याएको छ। यसरी केही सुधार गर्छु जुन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने प्रहरी हिरासतमा सहकारी ठगीको विषयमा अनुसन्धानको सामना गरिरहँदा जान्नेलाई छान्ने, स्वच्छ सफाहरूलाई अवसर दिने र फोहोरी राजनीतिलाई सफा गर्ने जुन अभियानप्रति समेत त्यति बेला अनेक प्रश्नहरू उब्जिएका छन्, अनेक आशंकाहरू उब्जिएका छन्। यही बीचमा नयाँ शक्ति भनिएकाहरू र पुराना दलहरूबीचको टसल बढिरहँदा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले भने राजादेखि माओवादीसम्म हटाउने व्यवस्था नेपालको निमित्त उपयुक्त हुने धारणा राखेका छन्। हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाको एजेन्डालाई आफूहरूले सँगै अघि बढाइरहेको, देश सङ्कट नै सङ्कटको चक्रव्यूहमा फसेको भन्दै भ्रष्टाचारको मुद्दामा छानबिन सुरु भएसँगै प्रमुख राजनीतिक दल एकै ठाउँमा उभिएर भ्रष्टाचारलाई जोगाउने प्रयासमा लागेको आरोप समेत कमल थापाले लगाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी कमल थापाको अभिव्यक्ति तपाईलाई राख्नुभन्दा अगाडि हामी तपाईलाई भाइबर कलमा हामीसँग विश्लेषक श्री भद्र पण्डित जोडिनु भएको छ। उहाँसँग पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा हामी कुराकानी गर्छौँ। स्वागत छ श्री भद्र सर।
हजुर, धन्यवाद।
जुन यो पछिल्लो समय चाहिँ आरोप प्रत्यारोपको राजनीति चलिरहेको छ, सत्तारूढ दलहरूले हामी विधिको शासन एउटा थितिको व्यवस्थामा अगाडि बढिरहेका छौँ, शिथिल अर्थतन्त्रलाई गतिशील बनाइरहेका छौँ, अब देश सही ट्र्याकमा हिँड्छ भनिरहेका छन्। यता विगतमा सत्तामा रहेर प्रतिपक्षी बनेका नेकपा माओवादी केन्द्रका अध्यक्ष निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल, रासोपा सभापति रवि लामिछाने सहितका नेताहरू, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतका नेताहरू र राप्रपाका नेताहरू चाहिँ यो सरकारले काम गर्न सक्दैन, भ्रष्टाचारलाई संरक्षण गर्ने, बिचौलियालाई पोस्ने, पक्षपोषण गर्ने, सीमित व्यापारीको स्वार्थमा खेल्ने काम गर्छ भनिरहेका छन्। के हो यो राजनीतिलाई कसरी हेर्नु भएको छ?
यस्तो छ, अब हेर्नुहोस्, यो अब आरोप प्रत्यारोपको कुरा भन्दा पनि अब आरोप लगाउने र यो तपाईँको चाहिँ प्रत्यारोप गर्ने बिचकै यो तपाईँको यो एउटा खालको नेपाली जनतालाई चाहिँ यो गुमराहमा खाल्ने गर्ने काम मात्रै हो। हेर्नुहोस् है, मेन तपाईँको जनताले सुशासन, जनताले चाहिँ तपाईँको सर्भिस पाएको अवस्था छैन। हेर्नुहोस् यहाँ है, आम नागरिकहरू अत्यन्त तपाईँको मुलुकको अर्थतन्त्र अत्यन्त तपाईँको चाहिँ नाजुक अवस्थामा पुगेको छ। हेर्नुहोस्, देश अत्यन्त तपाईँको सङ्क्रमणकालीन एउटा अवस्थाबाट गुज्रिरहेको छ। खालि यहाँ त सरकार परिवर्तन गर्ने, त्यस पछाडि गएर आफ्ना तपाईँको चाहिँ के भन्दाखेरि भ्रष्टाचारका फाइलहरू के कसरी तपाईँको चाहिँ आफू सुरक्षित रहने भन्ने रूपमा सत्ता मात्रै परिवर्तन भयो। आम नागरिकको तपाईँको चाहिँ एउटा आम नागरिकले पाउने सुशासन, आम नागरिकले पाउने सर्भिसहरूप्रति न राजनीतिक दल न सरकार तपाईँको चिन्तित देखिएको छैन। अब यहाँ तपाईँको माओवादीले तपाईँको चाहिँ के भन्दाखेरि सरकारलाई आरोप लगाउने, समाजवादी अथवा रवि लामिछानेले उसले आरोप लगाउने, यो आरोपको मात्रै कुरा र सरकार चाहिँ जुन ढङ्गबाट जानुपर्ने हो सरकार चाहिँ त्यो रूपबाट चाहिँ सरकार जान सकेको अवस्था छैन। हेर्नुहोस्, मुलुक मैले अघि तपाईँलाई भने मुलुक एकदम तपाईँको आर्थिक सङ्कटमा गुज्रिरहेको अवस्था छ। यो आर्थिक सङ्कटमा तपाईँको गुज्रेको अवस्थालाई अब 2-3 महिनाभित्रमा सरकारले पनि तपाईँको तुरुन्त तुरुन्त कायपलट गर्ने भन्ने खालको कुरा त हुँदैन। तर सरकार जुन रूपमा तपाईँको जानुपर्ने हो सरकार त्यो रूपमा गएको छैन। हेर्नुहोस् है, हामीले के देख्छौँ भन्दाखेरि अब यो यत्रो अहिले तपाईँको सहकारीका इस्युहरू उठेको छ हेर्नुहोस् है, अनि त्यस पछाडि जम्मै करप्सनका विगतका तपाईँको फाइलहरू सारा सबै कुराहरू चाहिँ तपाईँको त्यसलाई चाहिँ एउटा सेटिङमा तपाईँको चाहिँ आफू कसरी सुरक्षित रहने भनेर राजनीतिक दल एवं सरकारमा गएका पार्टीहरूले हिजोदेखि नै एक आपसमा कोसँग मिल्ने कोसँग नमिल्ने, कोसँग कहिले मिल्दा तपाईँको चाहिँ उसको फाइल लुकाउने, यसले गर्दा आफ्नो अनुकूल बनाएर तपाईँको जनतालाई चाहिँ एउटा खोक्रो नाराको रूपमा तपाईँको चाहिँ प्रतिपक्षमा रहने दलहरू सरकारमा चाहिँ जान नपाएको एउटा आक्रोश र त्यस पछाडि सरकार पनि प्रतिपक्षले हिजो प्रतिपक्ष जुन छ हिजो उनीहरूले पनि सरकार चलाएका हुन्, तर अहिले हामीले उनीहरूले भन्दा एकदम कायापलट हामीले गरेका छौँ, अर्थतन्त्र एकदम चलायमान बनाएका छौँ भन्ने यी दुइटै कुराहरू चाहिँ तपाईँको यो सरकार र तपाईँको चाहिँ के भन्दाखेरि प्रतिपक्ष दलहरूको आरोप प्रत्यारोप चाहिँ अत्यन्त तपाईँको यो यसलाई चाहिँ नेपाली जनताले चाहिँ स्वीकार गर्ने अवस्थामा छैनन्। दुइटै रूपमा हेर्नुहोस् है, न सरकारको सुशासन छ न तपाईँको प्रतिपक्ष।
भनेपछि आगामी निर्वाचन 2084 को निर्वाचनमा नसच्चिने, नसुध्रिने र केही गर्छु भनेर आशा देखाएर नगर्नेहरूलाई जनताले सबक सिकाउनेछन्।
हजुर,
यो टाढा छैन कोर्नुपर्ने दिन।
यस्तो छ, मैले तपाईँलाई अघि भने यो अहिलेको जुन एउटा यो जुन एउटा संरचना प्रतिपक्ष र तपाईँको सरकारमा गएका जुन पार्टीहरू छन्, एक त एउटा सरकारमा काङ्ग्रेस र एमाले सरकारमा गएको छ, अर्को प्रतिपक्ष दलहरू चाहिँ तपाईँको माओवादी लगायत समाजवादी र तपाईँको चाहिँ के भन्दा रवि लामिछाने अथवा रासोपा अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीहरू यिनीहरू र मधेसवादी दलहरू प्रतिपक्षमा छन्, कोही सरकारमा छन्। हेर्नुहोस् है कस्तो देखिन्छ भन्नुलाई भने अहिले यिनीहरूलाई आम नेपाली जनताहरूले चाहिँ के हो भन्नुलाई भने यी प्रतिपक्ष र सरकारमा गएका दलहरूप्रति आम नेपाली जनताहरूको चाहिँ वितृष्णा छ। हेर्नुहोस् यिनीहरूले के भन्दा विभिन्न चाहिँ बहानाबाट यिनीहरू सरकारमा जाने, विभिन्न तपाईँको कुराहरू सेटिङ नमिल्दा प्रतिपक्षमा बस्ने र यिनीहरूले आम नागरिकलाई तपाईँको सुशासन दिने, आम नागरिकलाई चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि र देशको अर्थतन्त्रलाई चलायमान बनाउने। यत्रो मान्छेहरू हेर्नुहोस् तपाईँको पलायन भएको छ, सारा विश्वविद्यालयदेखि लिएर गएर सारा तपाईँको आम तपाईँको सहरी एरियाहरू पनि तपाईँको चाहिँ के भन्दाखेरि सुनसानको अवस्था छ। 18 देखि 40 वर्षको कुनै पनि नागरिक नेपाल तपाईँको छैन। हेर्नुहोस् है अब यो अवस्थामा हामीले 2084को कुरा होइन, यहाँ त तपाईँको अहिले नै तपाईँको मुलुक यस्तो तपाईँको आर्थिक र तपाईँको एउटा मानव संसाधनको तपाईँको एउटा जटिल परिस्थितिमा एउटा गुज्रिरहेको अवस्था छ। हेर्नुहोस् हामीले यो अवस्थालाई सहजीकरण तौरबाट सरकारले चाहिँ तपाईँको चिन्तित भएर विकास निर्माणका कुराहरू, तपाईँको भौतिक संरचनाका कुराहरू, त्यस पछाडि सुशासनका कुराहरू, त्यस पछाडि भ्रष्टाचारलाई तपाईँको निर्मूल गर्ने, यत्रो सहकारीमा घुसेका तपाईँको उठेका जुन तपाईँको चाहिँ जुन यो नागरिकको आम नागरिकको लुटिएको पैसा छ यसलाई चाहिँ तपाईँको एउटा ट्रान्सपेरेन्ट ढङ्गबाट नागरिकहरूलाई फिर्ता गराउने अभियानमा दलहरू गएनन् र त्यो खालको आवाजहरू उठेन भने हेर्नुहोस् हामी अत्यन्त तपाईँको एउटा नेपालको राष्ट्रियता, नेपालको प्रजातन्त्र र नेपालको लोकतन्त्र नै तपाईँको के हुन्छ भन्नुलाई भने अत्यन्त खतराको अब परिस्थितिमा तपाईँको गुज्रिरहेको छ। हेर्नुहोस् आम नागरिकहरू यो देशमा पनि तपाईँको सरकार छ, यो देशमा पनि तपाईँको के भन्दा राजनीतिक दलहरू छन् र यो देशमा पनि तपाईँको के भन्दाखेरि चाहिँ एउटा प्रजातन्त्र लोकतन्त्र छ। कसरी प्रजातन्त्र लोकतन्त्र हुन सक्छ? यत्रो तपाईँको के भन्दाखेरि आज एउटा मन्त्रीले तपाईँको दिनदहाडै तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ यत्रा मान्छेहरूलाई चाहिँ तपाईँको एउटा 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 तपाईँको एउटा एउटा राज्यलाई सुशासन दिनुपर्ने मन्त्री, एउटा राज्यलाई तपाईँको सुशासन दिनुपर्ने एउटा व्यक्ति आज नै तपाईँको के भन्दा फौजदारी अभियोगमा लागेको छ। अनि कसरी हुन्छ हेर्नुहोस् त, आम नागरिकलाई तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ आम नागरिकलाई दिनदहाडै ढङ्गबाट तपाईँको सेलिङ गरेर बेच्ने यो ढङ्गको जुन एउटा प्रवृत्ति हामीले देख्यौँ, यो प्रवृत्ति देखिसके पछाडि मन्त्री त यस्तो पो रहेछ, सांसद त यस्तो यस्तो पो अभियानमा यस्तो पो काम गर्ने रहेछन् र यिनीहरूले यो ढङ्गको चाहिँ तपाईँको के भन्दाखेरि यो ढङ्गको काम गरेर आफू मात्रै बन्ने खालको अभियानमा जाँदा रहेछन् भने यी राजनीतिक दल, यी सरकारमा गएका मान्छेले कसरी नागरिकलाई सुशासन दिन्छन् भन्ने खालको मूल प्रश्न अहिले आम नेपाली समाजमा तपाईँको हेर्नुहोस्, नेपाली समाजमा
जस्तै यहाँ नागरिकमा वितृष्णा छ, राजनीतिप्रति विश्वास छैन भनेर यो 25 दिनमा मात्रै 3 जना भिआइपीहरू, 2 जना प्रदेश मन्त्री, 1 जना सङ्घीय संसद पूर्व मन्त्री प्रहरी हिरासतमा पुगेका छन्, अनुसन्धान भइरहेछ। रासोपा सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा अनुसन्धानको दायरामा छन्। लीला बल्लभ अधिकारी कोशी प्रदेशका पूर्व मन्त्री सांसद जापानमा मानव तस्करी गरेको प्रकरणमा अनुसन्धानको दायरामा छन्। गण्डकी प्रदेशका पूर्व मन्त्री एवं सांसद दीपक मनाङ्गे ज्यान मार्ने उद्योगको कसुरमा अदालती फैसलाबाट जेल चलान भएको अवस्था छ। यसले के सन्देश सङ्केत गर्छ? तिनै व्यक्ति त्यस्तै पात्रहरूलाई मन्त्री बनाउँछन्। विगतका काण्डै काण्डका इतिहास त नकोट्याउँ। यसले चाहिँ कस्ता पात्रले राजनीति गर्छन्, कस्ता पात्रले शासन गरिरहेका छन्, राजनीतिमा कस्ता पात्रहरू हाबी छन् भन्ने एउटा नकारात्मक सन्देश दियो नि, होइन र?
यस्तो छ। अब तपाईँले एकदम अहिले यो समसामयिक विषयमा अत्यन्त तपाईँको गम्भीर प्रश्न उठाउनुभयो। हेर्नुहोस्, यो प्रश्नले आम नेपाली जनतामा चाहिँ के भन्दा हामीले एक त हिजो राजनीतिक दलहरूले नै गलत खालका मान्छेहरूलाई तपाईँको एउटा फौजदारी अभियोगको लाइसेन्स प्राप्त गरेको मान्छेलाई नै लिएर आएर राजनीतिक तपाईँको एउटा संरक्षण गरेर उनीहरूलाई टिकट दिए र तिनै मान्छेलाई चाहिँ तपाईँको मुद्दा लागेका मान्छेहरूलाई, विभिन्न अभियोग लागेका मान्छेलाई मन्त्री बनाए। यसले गर्दा हेर्नुहोस्, यहाँ त मन्त्री सांसद नै एउटा फौजदारी अभियोगको एउटा लाइसेन्स भएको मान्छेले मात्रै तपाईँको राजनीति गर्ने रहेछ भन्ने खालको एउटा आम जनमानसमा यो खालको चाहिँ एउटा चाहिँ के भन्दाखेरि एउटा विश्वास चाहिँ तपाईँको एउटा नकारात्मक ढङ्गबाट चाहिँ तपाईँको त्यो एउटा जनतामा त्यो छ। हेर्नुहोस् होइन, त्यसले गर्दा एउटा इन्टेलेक्चुअल मान्छे एउटा सामाजिक रूपबाट परिवर्तन गर्छु, प्रजातन्त्रको लागि हिजो मैले दुःख गरेको थिएँ, प्रजातन्त्रको लागि योगदान गरेको थिएँ भनेर एउटा विचार सिद्धान्त आदर्शवान मान्छेहरू चाहिँ यो अहिलेको जुन एउटा चरित्रबाट, यो चरित्र त तपाईँको हेर्नुहोस् अब 20औं वर्षदेखि नै यस्तो खालको चरित्रहरू संसदमा हामीले देख्यौँ होइन। अहिले त यति निर्लज्ज भएर तपाईँको चाहिँ यो देखिएको छ। हेर्नुहोस्, यसले आम तपाईँको दलहरू प्रति चाहिँ जनताको वितृष्णा चाहिँ तपाईँको एकदम उजागर भएको छ। कोही कसैलाई पनि सरकार मुलुकमा छ, प्रजातन्त्र छ, लोकतन्त्र छ भन्ने खालको एउटा अनुभूति जनताले गरेका छैनन्। हेर्नुहोस्, हामीले कसलाई विश्वास गर्ने भन्नुहोस् न। एउटा मन्त्री एउटा मानव बेचबिखनमा मन्त्री पर्दछ, जसले राज्यलाई तपाईँको सुशासन दिने, जसले तपाईँको एउटा वैदेशिक कूटनैतिक ढङ्गबाट आम तपाईँको जनताको पक्षमा, आम देशको पक्षमा एउटा हित अनुकूल गरेर काम गर्नुपर्ने व्यक्ति यसरी एउटा भन्नुहोस् त 12-15 लाख रुपियाँमा मान्छे चाहिँ तपाईँको बेचबिखनको कार्यमा यो ढङ्गको चाहिँ तपाईँको कार्य गर्छ। एउटा फौजदारी अभियोग लगाएको मान्छेलाई तपाईँको चाहिँ मन्त्री बनाएर फेरि तपाईँको चाहिँ अदालत कार्यपालिका व्यवस्थापिकाले न्यायपालिकाको तपाईँको बरखिलाफ उडाएको अवस्था छ। हामी त्यसले गर्दा मैले तपाईँलाई अघि नै भने, हेर्नुहोस्, हामीले यहाँ कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका यी तिनटै माथि आम नागरिकले चाहिँ तपाईँको क्वेसन उठाएका छन्। हेर्नुहोस् है, यो सबै कुरा तपाईँको प्रजातन्त्र लोकतन्त्रसँग जोडिएको छ है। त्यसले गर्दा अघि नै तपाईँले मलाई 2084 को निर्वाचनतर्फ यी दलहरूको जुन एउटा सन्देश तपाईँले मलाई भन्नुभएको थियो, हेर्नुहोस्, दलहरू त यति नराम्रो ढङ्गबाट तपाईँको फसिसकेका छन्। हेर्नुहोस्, देश अत्यन्त तपाईँको आर्थिक तपाईँको एउटा सङ्कटको अवस्थामा गुज्रिएको छ। हेर्नुहोस्, अर्कोतर्फ मानव संसाधनकै तपाईँको चाहिँ मुलुकमा भोलि विकास निर्माणका कुराहरू, भोलि तपाईँको चाहिँ के भन्दा राज्यका सम्पूर्ण निकायहरूमा एउटा ब्युरोक्रेसी, एउटा शिक्षक, तपाईँको प्राध्यापक र विभिन्न तपाईँको एउटा मानव संसाधनलाई प्रयोग गर्ने जुन एउटा अवस्थामा राज्य नै तपाईँको सकिसकेको अवस्था छ। हेर्नुहोस्, यहाँ कुनै पनि तपाईँको युवा मान्छे नेपालको अहिलेको जुन राज्यको जुन एउटा मेकानिजम हो, यिनीहरूको जुन एउटा काम कारबाही, नागरिकलाई दिनुपर्ने सुशासनको यिनीहरूको जुन प्रवृत्ति हो, त्यो प्रवृत्तिबाट यिनीहरू सम्पूर्ण रूपबाट राज्यको स्रोत साधनलाई यिनीहरूले एउटा आफ्नो अनुकूल बनाएर लुट्ने, हेर्नुहोस् है। अनि त्यस पछाडि भएन भने त मानव बेचबिखनको कुरा आयो। हेर्नुहोस् त, फौजदारी अभियोग लगाएको मान्छे तपाईँको चाहिँ के भन्दा मन्त्री बनाइयो, सांसद बनाइयो, हामीले कसलाई विश्वास गर्ने भन्नुहोस् न। आम नागरिकहरू यो अहिलेको यो तपाईँको चाहिँ के भन्दाखेरि हामीले सिस्टमलाई हामीले दोष दिन्न, हेर्नुहोस्, प्रजातन्त्रलाई हामीले दोष दिने कुरा भएन। हेर्नुहोस् त, प्रजातन्त्रको निमित्त
यो त बारम्बार उठ्ने नेतामाथि उठ्ने नैतिकताका प्रश्न, बेइमानीका प्रश्न, एउटा बोलेर अर्को गर्छन् भन्ने कुरा, उनीहरूले गरेका कतिपय काम कारबाहीका मुद्दा मामिला भए। आलोचना गरेर गुनासो गर्ने अनि चुनाव आएपछि फेरि तिनै नेता तिनै दललाई जिताउने यो प्रवृत्तिले पनि भएन नि। खासमा एउटा विज्ञको नाताले, एउटा विश्लेषकको नाताले एउटा तटस्थ ठाउँमा बसेर तपाईँले चाहिँ अब राजनैतिक दलहरूलाई सुध्रिनका निम्ति, सच्चिनका निम्ति, देशका निम्ति काम गर्न छोटो सुझाव चाहिँ के रहन्छ?
यस्तो छ, हेर्नुहोस्, हामीले पटक पटक हामीले एउटा स्वतन्त्र निष्पक्ष तरिकाबाट राजनीतिक दलहरू सुध्रिनुपर्छ, राजनीतिक दलहरूले आफ्ना क्याबिनेटमा पठाउने सरकार परिवार सरकारलाई एउटा स्थिर रूपबाट लैजान पर्छ। हेर्नुहोस्, सबै मिलेर मुलुकको तपाईँको हितको निमित्त काम गर्नुपर्छ भनेर हामीले बारम्बार भन्यौँ। राजनीतिक पार्टीहरू त्यही तपाईँको एउटा आन्तरिक तपाईँको चाहिँ के भन्दाखेरि लेनदेनका कुराहरू, आन्तरिक तपाईँको चाहिँ के भन्दाखेरि पद र प्राप्तिको निमित्त जुन ढङ्गका कामहरू उनीहरूले गरे, हेर्नुहोस् है, त्यो ढङ्गका कामहरू गरेपछि सम्पूर्ण राजनीतिक दलहरू नै, दलका नेताहरू नै तपाईँको भ्रष्टाचारमा मुछिए पछाडि हामीले बारम्बार दलहरू सुध्रिउन् भनेर भन्दा भन्दा दलहरू सुध्रिने अवस्था छैन। हेर्नु, दलहरू त तिनै एउटा उनीहरूको मनोविज्ञान नै तपाईँको के छ भन्नुला भने आफू बन्ने, आफ्नो वरिपरिका मान्छेलाई बनाउने भन्ने रूपबाट मात्रै गयो। हेर्नुहोस्, अहिले न विश्लेषकको कुरा सुनिन्छ, न तपाईँको चाहिँ के भन्दा कसैको कुरा सुनिन्छ। खालि तपाईँको एउटा सरकारमा गएपछि पावरलाई आफ्नो अनुकूल बनाएर कसरी त्यसलाई चाहिँ तपाईँको पावरको दुरुपयोग गर्न सकिन्छ भन्ने अभियानमा राजनीतिक दल स्वयं सरकार नै तपाईँको त्यो ढङ्गबाट गएको देखिन्छ। हेर्नु, प्रतिपक्ष दल र सरकारको दुइटैको तपाईँको बार्गेनिङ देखिन्छ। हेर्नुहोस्, यिनीहरू जम्मै करप्सनका इस्युहरूमा यत्रा धेरै तपाईँको करप्सनका इस्युहरू छन्। यसमा तपाईँको के भन्दा मेरो मान्छे, उसको मान्छे, मलाई सुरक्षा, मलाई बचाउने, उसलाई बचाउने भन्ने रूपमा मात्रै तपाईँको दलहरू गए। यिनीहरू करेक्सनको अवस्थामा त कुनै पनि अवस्था यिनीहरू त सुध्रिने अवस्थै छैन। हेर्नुहोस् है, अब हामीले एउटा आशा हामीले के गरौँ भने मुलुकमा प्रजातन्त्र र लोकतन्त्र चाहिँ तपाईँको जोगियोस् होइन। त्यस पछाडि स्वाभाविक रूपबाट एउटा निष्पक्ष स्वतन्त्र तवरबाट राज्यमा दलहरूले करेक्सन भएर काम गर्नुपर्छ भन्ने पटक पटक हाम्रा यी आवाजहरू छन्। यी आवाजहरू आम नेपाली जनतामा राजनीतिक दलहरू सुध्रिन तपाईँको आवश्यक छ। हेर्नुहोस्, त्यो सुध्रिएन भने प्रजातन्त्र लोकतन्त्र दुइटै तपाईँको चाहिँ एउटा अत्यन्त तपाईँको खतरामा छ। हेर्नुहोस्, अहिले त मैले तपाईँलाई अघि नै दोहोऱ्याएर मैले भनिसकेँ, अहिले त हेर्नुहोस् अब मानव संसाधनकै तपाईँको एउटा विकास निर्माणमा सबभन्दा ठुलो भनेको तपाईँको मानव संसाधन, ह्युमन रिसोर्स हो। हेर्नुहोस्, ह्युमन रिसोर्सको तपाईँको ल्याक भइसकेको, अभाव भइसकेको छ। यत्रो तपाईँको इकोनोमिक क्राइसिस छ। हेर्नुहोस्, राज्यले कुनै पनि ठाउँमा तपाईँको सम्बोधन गरेको अवस्था छैन। विकास निर्माणका कुराहरू सम्पूर्ण तपाईँको सडकदेखि लिएर गएर खानेपानी, सिँचाइ सम्पूर्ण कुराहरू, कृषिका कुराहरू सम्पूर्ण तपाईँको क्षेत्रहरूमा चाहिँ तपाईँ के भन्दा राज्यले कुनै पनि रूपमा आम नागरिकहरूको प्रत्यक्ष रूपबाट यत्रो बाढी पहिरो गयो, यी नागरिकहरूलाई छिटोभन्दा छिटो तपाईँको सडकको अथवा विभिन्न किसिमका यी मैले अघि भने पूर्वाधारका कुराहरू, शिक्षाका कुराहरू, स्वास्थ्यका कुराहरू, यी सम्पूर्ण कुराहरूमा नागरिकहरूलाई चाहिँ एउटा सहुलियत किसिमका कार्यक्रमहरू दिनुपर्छ। नागरिकहरूलाई छिटोभन्दा छिटो तपाईँको सडकका कुराहरू, पूर्वाधारका कुराहरू दिनुपर्छ भन्नेतर्फ तपाईँको सरकार जानुपर्छ भन्ने हाम्रो कुरा हो। हेर्नुहोस् है, अब यो रूपमा सरकार चिन्तित हुन जरुरी छ। सरकार चिन्तित भएन भने हेर्नुहोस्, अब उनीहरू आफ्नै तवरबाट उनीहरू सकिने अवस्थामा उनीहरू पुग्छन्। हेर्नुहोस्, हामीले डेमोक्रेसी र लोकतन्त्रलाई हामीले दोष।
हस्, यो महत्त्वपूर्ण अभिव्यक्तिका निम्ति, विचारका निम्ति धन्यवाद।
हजुर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो विश्लेषक श्रीभद्र पण्डित। पक्कै पनि नागरिकमा एक खालको वितृष्णा पैदा भइरहेको छ। नागरिकले दलप्रति, नेताप्रति, प्रधानमन्त्री, मन्त्रीप्रति नै विश्वास गर्न सकिरहेका छैनन् र नेताहरूले नै प्रश्न उठाइरहेका छन्। राजादेखि माओवादीसम्म अट्ने व्यवस्थाको वकालत गर्ने, हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाको एजेन्डामा सँगै अघि बढेको अभिव्यक्ति दिने राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले देश सङ्कटको चक्रव्यूहमा फसेको बताएका छन्। भ्रष्टाचारको मुद्दामा छानबिन हुनासाथ प्रमुख दलहरू सबै मिलेर भ्रष्टाचारलाई जोगाउने र चोख्याउने खेलमा लागेको आरोप समेत उनको छ।
सनातन हिन्दू धर्म नेपालको राष्ट्रिय पहिचान र मधेसको शान हो। यसको संरक्षण र सम्वर्धनमा राज्यले विशेष ध्यान दिनुपर्छ भन्ने पनि हाम्रो धारणा रहेको छ। देश अहिले सङ्कटै सङ्कटको चक्रव्यूहमा फसेको छ। त्यसको प्रभाव स्वाभाविक रूपले तराई मधेसमा पनि परेको छ। त्यसर्थ तराई मधेसको उत्थानको कुरा गर्दाखेरि राष्ट्रिय स्तरमा रहेको सङ्कटलाई पनि हामीले ध्यानमा दिनुपर्दछ र तराई मधेस उत्थानको एउटा महत्त्वपूर्ण मुद्दाका रूपमा अहिले कायम रहेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकलाई बाट देशलाई मुक्त तुल्याउनु पनि एउटा महत्त्वपूर्ण र अभिन्न अङ्ग हुनुपर्छ भन्ने हाम्रो धारणा छ। विगत 18 वर्षदेखि अवलम्बन गरिएको त्रुटिपूर्ण अवधारणा र संरचनामा सुधार गरिनु पर्दछ र त्यस क्रममा विगत 18 वर्षको अनुभवलाई दृष्टिगत गर्दै सबै राजनीतिक शक्ति र विचार अटाउन सक्ने नेपाली संस्करणको मौलिक प्रजातन्त्र स्थापनाका निमित्त पहल गर्नुपर्दछ। राजादेखि माओवादीसम्म सबै अटाउने व्यवस्था नेपालको निमित्त उपयुक्त हुन्छ भन्ने हाम्रो मान्यता छ र मधेस उत्थानको अभियान सञ्चालन गर्ने क्रममा हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाको एजेन्डालाई पनि हामी सँगसँगै अगाडि बढाउनेछौँ।
राप्रपा नेपालका अध्यक्ष कमल थापाले भने जस्तै सबै अट्ने व्यवस्था चाहिन्छ, सबैलाई राजनीतिक अवसर अर्थात् देशको व्यवस्थापन, देशलाई एउटा सबल दिशामा अगाडि बढाउने भूमिका आवश्यक हुन सक्छ। तर देशलाई सङ्कटै सङ्कटमा फसाएर, भ्रष्टाचारीको दलदलमा फसाएर भ्रष्टाचारलाई नै संरक्षण गर्ने प्रवृत्तिबाट जनता वाक्क दिक्क छन्। यही बीचमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेमाथि क्यासिनोको इजाजत दिने क्रममा, लाइसेन्स दिने क्रममा करोडौं घुस खाएको मागेको आरोप लागेको छ, त्यो पनि नेपाली काङ्ग्रेसकै सांसदबाट। तर विवादित बनाइएको भन्दै, आफूलाई स्वार्थ समूहले विवादमा ल्याउन खोजेको भन्दै स्वार्थ समूहसँग कुनै पनि खालको सम्झौता नगर्ने वचनबद्धता संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले दिएका छन्। काम गर्ने क्रममा स्वार्थ समूहका मतियार र बिचौलियाहरू बलशाली देखेको उल्लेख गर्दै उनले कुनै पनि सम्झौता नगरी अघि बढ्दा अनेक लान्छना लागेको अभिव्यक्ति दिएका छन्।
स्वार्थ समूहकै कारण आफूमाथि करोडौं घुस खाएको अफवाह फैलाउने काम भएको बारेमा आक्रोश पोख्दै मन्त्री पाण्डेले निष्ठाको राजनीति गरिरहेको र मन्त्रीको रूपमा कौडी पनि अर्थात् कुनै पनि रकम दुरुपयोग नगर्ने प्रतिबद्धता उनले व्यक्त गरेका छन्।
त्यो बेला राजनीतिक व्यक्तिहरू शक्तिशाली हुनुहुन्थ्यो, अहिले स्वार्थ समूहहरू शक्तिशाली भएको मैले देखिरहेको छु। स्वार्थ समूहका मतियारहरू, बिचौलियाहरू बलिया भएको देखिरहेको छु। मैले 3-4 महिनाको यो कामको अनुभवमा निष्ठापूर्वक काम गरिरहँदा केही स्वार्थ समूहका मतियारहरूले मलाई मान मर्दन गर्ने गरी मेरो यो मनोबललाई, मेरो आत्मविश्वासलाई गिराउने गरी केही प्रचारबाजी गरेको देखेको छु। म यो राष्ट्रदेव पशुपतिनाथका अगाडि उभिएर म के कसम खान सक्छु भने कुनै पनि नाममा मैले मन्त्री भएर घुस खाएको सुन्नु पर्यो अथवा घुस खाएको देख्नु पर्यो भने मेरो त्यही बेला नाश होस् भन्ने त्यो सङ्कल्प म यो राष्ट्रदेव पशुपतिनाथका अगाडि उभिएर म गर्न सक्छु। त्यो आत्मविश्वासका साथ म राजनीतिमा आएको छु। करोड खाएको कुरा केही अनलाइनहरूलाई प्रयोग गरेर केही बिचौलियाका मतियारहरूले करोड होइन कौडी खाएको दिन म पशुपतिनाथको ढोकामा आएर आत्महत्या गर्न त्यो आत्मविश्वास र त्यो प्रतिज्ञासँग राजनीतिमा आएको मानिस हुँ। र म यो पनि आग्रह गर्न चाहन्छु, पशुपतिनाथसँग शक्ति लिएर यो पनि आग्रह गर्न चाहन्छु, म मतियारहरूसँग, स्वार्थ समूहका मतियारहरूसँग, बिचौलियासँग कदापि सम्झौता गर्ने छैन। म देशको हितका निम्ति, राष्ट्रको हितका निम्ति, हाम्रो आफ्नो हितका निम्ति जस्तो सुकै कठोर कदम चाल्न पनि, त्यस्ता मतियारहरूसँग लड्न भिड्न, जस्तो सुकै प्रतिवाद गर्न पनि त्यो आत्मविश्वास पनि मसँग छ। म त्यो पनि यहाँहरूका अगाडि विश्वास दिलाउन चाहन्छु। मैले यो बढी भावुक भएर किन भने म तिनधारा संस्कृत छात्रावासमा पढेको मानिस, म यस्तै परम्पराबाट हुर्केको बढेको मानिस। मैले आफूले त्यो बेला वक्तित्व कलामा भाग लिँदा होस्, मेरो राष्ट्रप्रति मेरो कर्तव्य, मैले यस्तै शीर्षकहरूमा वक्तित्व कलामा भाग लिन्थेँ। प्रथम द्वितीय हुने त्यो परम्पराबाट म राजनीतिमा आएको मान्छे। मैले राजनीतिलाई सेवाको रूपमा बाहेक राष्ट्र निर्माणको, राष्ट्रलाई योगदान दिने भूमिकाको रूपमा बाहेक बुझेको छैन। अघि यहाँ गुरुले भनेर जानुभयो, राजनीति विकृति र विसङ्गतितिर गएको छ, त्यो सत्य हो। तर राजनीतिभित्र सबै विकृत र विसङ्गत छन् भन्ने कुरा त्यो पनि गलत हो। हामीले अफवाहका भरमा, हल्लाका भरमा केही कुरा पनि बोल्नुहुन्न, तथ्य र तथ्याङ्कका भरमा। कुन व्यक्तिले राजनीतिलाई दुरुपयोग गरिरहेको छ, कुन व्यक्तिले राजनीतिलाई निष्ठापूर्वक अवलम्बन गरिरहेको छ, म आत्मविश्वासका साथ के भन्न सक्छु भने म सोभियु सभापति वाल्मीकि क्याम्पसमा हुँदाको मेरो जीवनशैलीभन्दा रत्तिभर ममा परिवर्तन भएको छ। राजनीतिलाई दुरुपयोग गरेर मैले रत्तिभर आफ्नो जीवनशैलीलाई, जीवन वृत्तिलाई मैले माथि उठाएको छु भनेदेखि म माथि प्रश्न गरिस्, म खुला किताब जस्तै प्रस्तुत हुन तयार छु। होइन भने हाम्रो देशको समस्या मैले के देखेँ भने राम्रो गर्न खोज्ने मान्छेलाई पनि आरोप लगाइदिने, अनि नराम्रो गरिरहेका मान्छेहरूले राम्रो गर्न खोज्ने मान्छेलाई आरोप लगाइरहेको देख्दा उनीहरू आनन्द मान्छन्, किनभने उनीहरूले नराम्रो गरिरहेका हुन्छन्, उनीहरूको नराम्रोको ढाकछोप गर्ने त्यो एउटा माध्यम बन्न जाँदो रहेछ। त्यसकारणले हामीले राजनीतिलाई सुधारको दिशामा लिएर जानुपर्नेछ।
करोडौं कमिसन खाएर क्यासिनोको लाइसेन्स बाँडिएको भन्दै काङ्ग्रेस सांसद राजेन्द्र बजगाईले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेमाथि प्रश्न उठाएका थिए। यही प्रश्न बिचौलियाको स्वार्थमा नचल्दा आरोप लागेको भन्दै उनले मन्त्री पाण्डेले जवाफ फर्काएका छन् र यसको सत्य तथ्यको आधारमा बोल्न उनले चुनौती दिएका छन्। हुन त राजेन्द्र बजगाई विवादित व्यवसायी समेत हुन् र उनी कतिपय पर्यटन व्यवसाय लगायतका क्षेत्रमा सक्रिय रहेका छन्। हुन त काङ्ग्रेसबाटै मन्त्री बनेका मन्त्रीमाथि काङ्ग्रेसकै सांसदले उठाएको प्रश्नले समेत यहाँ कुनै स्वार्थ नमिलेको हो कि भन्ने अनेक आशंका पैदा गरिदिएको छ। यता एमालेका नेताहरूले, महासचिव शङ्कर पोखरेल सहितका नेताहरूले अब साना दलले शासन गर्ने कुरा अन्त्य हुने दावी गरिरहेका छन्। लोकतन्त्रमा साना दलबाट देश शासित हुने र ठुला दल उनीहरूको सारथी बन्नुपर्ने परम्परा गलत भएको भन्दै आगामी निर्वाचन 2084बाट साना दलले शासन गर्ने परम्परा तोडिने दावी एमाले महासचिव शङ्कर पोखरेलले गरेका छन्।
सरकारका लागि मात्रै मिलेका होइनौँ। हामी मिल्नुको उद्देश्य आज मुलुकमा जुन प्रकारका चुनौतीहरू छन्, सङ्कटहरू छन्, समस्याहरू छन्, त्यसको समाधानको बाटो हामीले के एउटा समान दृष्टिकोण बनायौँ त भन्दाखेरि यो समस्या व्यवहारको समस्या मात्रै होइन। हामीले संविधान सभाबाट संविधान बनाउने क्रममा एक प्रकारले भन्ने भने मुलुकको स्थायित्वलाई ध्यान दिन सकेनौँ। राष्ट्र निर्माणका सन्दर्भका बारेमा अधिकारका कुरा त ज्यादा गर्यौँ, कर्तव्यका कुरालाई सम्बोधन गर्न सकेनौँ। कुनै पनि राष्ट्रको निर्माण अधिकारको प्रश्नले मात्रै हुने गर्दैन, अधिकारसँग कर्तव्यलाई जोड्न सक्नुपर्दछ। जबसम्म हामी कर्तव्यबाट जोडिएको समाज निर्माण गर्न सक्दैनौँ तब देश बन्न सक्दैन। त्यस अर्थमा विगतमा संविधान सभाका समयमा अधिकारका कुरा ज्यादा भए, कर्तव्यका कुरा उपेक्षामा परे र स्वाभाविक रूपमा एक प्रकारले भन्ने पहिचानका नाममा साना साना प्रवृत्तिहरूलाई पनि ठाउँ दिने भन्ने नाममा हामीले यस्तो प्रकारको संरचना बनायौँ कि जसले मुलुकमा स्थायित्व दुरह बन्न पुग्यो। तपाईँ हामीले बुझ्नु पर्दछ, हामी नेपालको विकास र समृद्धिको कुरा गर्दछौँ। आज नेपालका युवाहरू जहाँ जाने गर्दछन् ती मुलुकहरूमा भइरहेका प्रगतिबाट नेपालप्रति निराशा प्रकट गर्दछन्। एउटा त म तपाईँहरूलाई भन्न चाहन्छु, एक थरी युवाहरू जान्छन् पढ्नका लागि भनेर चाहिँ अथवा डिबीका माध्यमबाट जाने गर्दछन्, युरोप, अमेरिका, अस्ट्रेलिया पुग्ने गर्दछन्। ती देशहरूले समृद्धि हासिल गर्नका लागि लडेको लडाईँ कति पुरानो छ भनेर भन्दाखेरि 500-700 वर्षदेखि उनीहरूले समृद्धिको यात्रा अगाडि बढाएका छन् र आजको समृद्धि हासिल गरेका छन्। आज हामी नेपालमा औद्योगिक विकासको कुरा गर्दछौँ।
एमाले महासचिव शङ्कर पोखरेलले भने जस्तै पुराना परिपक्व दावी गर्ने, आफूप्रति विश्वास रहेको दावी गर्ने दलले जनमत पाउँछन् वा यी दलप्रतिको वितृष्णाले थप विद्रोह जन्मिन्छ, यो भने अहिले नै आकलन गर्न सकिने अवस्था छैन। काङ्ग्रेस एमाले सँगसँगै नयाँ भनिएका विकल्प दिन्छु भनेकाहरू समेत यति बेला जनताको विश्वासबाट डगमगाइरहेका छन्। नेता हुँदै सांसद, जनप्रतिनिधि, मन्त्री, प्रधानमन्त्री बनेर देश र जनताको हकहितमा भूमिका खेलुन्, अब नेताहरू सच्याउन् भन्दै जनताले गरेको खबरदारी हरेक जनप्रतिनिधि, सांसद, नेताले ख्याल गर्नुपर्ने समय आएको छ। हवस्, आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।